कति दिनसम्म हो तपाईँको दिन रहनेछ, तपाईँको दिन।
केपी ओली, म उहाँलाई सम्झना गर्न चाहन्छु र स्मरण गराउन चाहन्छु, तपाई नै होइन, हिजो पम्फा देवीको हवाला दिएर स्विजरल्यान्डमा तपाईँका पूर्व राजा रानीहरूको यति खरब छ, उति खरब छ, त्यो पैसाहरू फिर्ता ल्याएर नागरिकहरूलाई हामी सम्पन्न बनाउँछौँ, समृद्धि बनाउँछौँ भन्ने तपाईँहरू नै होइन। त्यतिखेर तपाईँहरूले लगाएको आरोप पुष्टि गर्नुभयो कि भएन? होइन भने जनताले एउटा सूचनाको हक अन्तर्गत रहेर जनतालाई सूचना दिँदै गर्दाखेरि तपाईँहरूले लगाएको निराधार आरोप तपाईँहरूले के भनेर लाउनु भएको छ भन्दाखेरि उहाँलाई चाहिँ तपाईँको साइबर अपराध भयो अरे। यहाँ प्रहरी मित्रहरू हुनुहुन्छ, यहाँ तपाईँहरू सिआइबी हुनुहुन्न होला, एफबिआई जेसुकै हुनुहोस्, सोच्नुहोस्। जनतालाई सूचना दिँदै गर्दाखेरि, पत्रकार सम्मेलन गरेर सूचना दिँदै गर्दाखेरि त्यो कसरी तपाईँको त्यो चाहिँ साइबर अपराध हुन्छ? कुन कुन तरिकाले साइबर अपराध हुन्छ? हामी यहाँबाट खबरदारी गर्न चाहन्छौँ र तपाईँहरू पनि पढ्नुभएको होला, कुन चाहिँ संविधानको धाराले अपराध कायम गर्छ त्यसलाई, जो जनताको सूचना पाउने अधिकार थियो, जनतालाई सूचना दिने अधिकार छ, प्रेस स्वतन्त्रताको अधिकार छ, नागरिक स्वतन्त्रताको अधिकार छ, बोल्न पाउने अधिकार छ, सभा सम्मेलन र जुलुस गर्न पाउने शान्तिपूर्ण हक अधिकार संविधानले कायम गरेको छ। यसको विरुद्धमा केपी ओली निरङ्कुश तानाशाहीबाट अगाडि बढिरहेको छ। यसको हामी घोर विरोध गर्न चाहन्छौँ र हामी गाउँ गाउँबाट हामी विरोध गरिरहेका छौँ, भर्त्सना गरिरहेका छौँ। केपी ओली, हिजो तिमीले नै भन्ने गर्थ्यौ हामीलाई वाक स्वतन्त्रता भएन, त्यसैले हामीले राजतन्त्रको विरुद्धमा लड्यौँ, राणाहरूको विरुद्धमा लड्यौँ, पञ्चायतहरूको विरुद्धमा लड्यौँ भन्थ्यौ होइन त? आज तिमीले हाम्रो बोल्ने पाउने हक अधिकारलाई कुण्ठित गर्दैछौ। खबरदार, यस्तो हुन दिने छैनौँ। हामी हजारौँ लाखौँ नागरिकहरू देशभरिबाट तपाईँको भ्रष्टाचारको विरुद्धमा, तपाईँको अन्याय गर्ने शैलीको विरुद्धमा, तपाईँले गर्ने शासन कुशासनको विरुद्धमा, तपाईँको भ्रष्टाचारहरूको विरुद्धमा, तपाईँको माफिया तन्त्र र गुन्डागर्दी सरकारी शैलीको विरुद्धमा हामी
लिलाम गर्ने भयो। यो ब्याङ्कले हामीलाई त साह्रै टर्चर गर्छ, लु सर बचाइदिनु पर्यो भनेर रुँदै कराउँदै हाम्रो शरणमा आउँछन्। र ती नामर्दहरूलाई, ती व्यवसायहरूलाई म भन्न चाहन्छु, तपाईँहरू सडकमा किन आउनुहुन्न, किन आउनुहुन्न, किन आउनुहुन्न? अनि हामी गएर तीहरूको पीडितहरूको ब्याङ्कमा गएर कुरा गर्दाखेरि पुलिस प्रशासनले हामीलाई खोज्न आउँछन्। तैँले गएर ब्याङ्कमा थर्काउने, तैँले गएर ब्याङ्कमा तर्साउने भनेर गर्छन्। यहाँ हाम्रा दमकका नागरिकलाई, दमकका व्यवसायलाई नामर्द भनेर म संज्ञा गर्न चाहन्छु। नामर्दहरू तपाईँहरू किन निस्किनुहुन्न यो सडकमा? यत्रो यातना दिइरहँदा पनि, ब्याङ्कले लिलामी गरिरहँदाखेरि पनि, ब्याङ्कले कालो सूची लगाइरहँदाखेरि पनि।
धन्यवाद छ कार्यक्रम सञ्चालकज्यू। आजको यस बृहत विरोध र्यालीमा सहभागी हुनुभएका भुइँ मान्छे, तपाईँ पीडित, उत्पीडित, सहकारी पीडित, लघुवित्त पीडित, बैङ्क पीडित र व्यवसायबाट पीडित भएर मर्न न बाँच्न भएर सहाराविहीन भएर सरकारविहीन भएर यहाँ उपस्थित हुनुभएका सम्पूर्ण उत्पीडित समुदायहरू, तपाईँहरू सम्पूर्णमा हाम्रो नागरिक बचाउ महाअभियानको तर्फबाट र पहिचानवादीहरूको तर्फबाट तपाईँहरूमा मुक्तिगामी सङ्ग्रामी अभिवादन टक्राउन चाहन्छु। हस् त, जय नागरिक, सङ्ग्रामी अभिवादन। र यहाँ चाहिँ कस्तो भइरहेको छ म अलिकति कुरा राख्न चाहन्छु। जस्तै केपी शर्मा ओली जो अहिले देशको प्रधानमन्त्री हुनुहुन्छ, उहाँ चाहिँ भ्रष्टाचारी हो भनेर दुर्गा प्रसाईज्यूले त पत्रकार सम्मेलन गर्नुभएको। पत्रकार सम्मेलन गरेर दुर्गा प्रसाईले पत्रकार सम्मेलन गरेर नेपाली जनतालाई संविधान सम्मत सूचना पाउने हक अधिकार सहित सूचना दिएर कम्बोडियामा केपी शर्मा ओलीले 32.5 अरब लगानी गरेको कुराहरू आयो, यो आएको छ भनेर सार्वजनिक गर्नुभएको थियो। यो कुरा गर्न चाहिँ नैसर्गिक एउटा नागरिकको अधिकार हो, सचेत नागरिकको अधिकार हो, जनताको अधिकार हो अथवा संवैधानिक अधिकार हो। तर केपी ओली सरकारले के गर्यो भन्दाखेरि त्यो भ्रष्टाचार काण्ड चाहिँ छानबिन हुनुपर्नेमा उल्टै तपाईँको सूचना दिने, प्रेस स्वतन्त्रताको उल्लङ्घन गरेर, प्रेस स्वतन्त्रतालाई माथि बन्देज लगाएर, प्रेस स्वतन्त्रताका जति पनि अनुयायीहरूलाई तपाईँको धम्क्याएर, पक्रेर, डर देखाएर जो काम गर्यो यसको हामी घोर विरोध गर्न चाहन्छौँ, हामी घोर विरोध गर्न चाहन्छौँ। केपी ओली, म उहाँलाई सम्झना गर्न चाहन्छु र स्मरण गराउन चाहन्छु, तपाईँ नै होइन, हिजो पम्फा देवीको हवाला दिएर स्विजरल्यान्डमा तपाईँको पूर्व राजा रानीहरूको यति खरब छ उति खरब छ, त्यो पैसाहरू फिर्ता ल्याएर नागरिकहरूलाई हामी सम्पन्न बनाउँछौँ, समृद्धि बनाउँछौँ भन्ने तपाईँहरू नै होइन। त्यतिखेर तपाईँहरूले लगाएको आरोप पुष्टि गर्नुभयो कि भएन? यसबारेमा पनि तपाईँहरूले सोच्नुपर्छ। होइन भने जनताले एउटा सूचनाको हक अन्तर्गत रहेर जनतालाई सूचना दिँदै गर्दाखेरि तपाईँहरूले लगाएको निराधार आरोप तपाईँहरूले के भनेर लाउनु भएको छ भन्दाखेरि उहाँलाई चाहिँ तपाईँको साइबर अपराध भयो अरे। यहाँ प्रहरी मित्रहरू हुनुहुन्छ, यहाँ तपाईँहरू सिआइबी हुनुहुन्न होला, एफबिआई जेसुकै हुनुहोस्, सोच्नुहोस्। जनतालाई सूचना दिँदै गर्दाखेरि, पत्रकार सम्मेलन गरेर सूचना दिँदै गर्दाखेरि त्यो कसरी तपाईँको त्यो चाहिँ साइबर अपराध हुन्छ? कुन कुन तरिकाले साइबर अपराध हुन्छ? हामी यहाँबाट खबरदारी गर्न चाहन्छौँ र तपाईँहरू पनि पढ्नुभएको होला कुन चाहिँ संविधानको धाराले अपराध कायम गर्छ त्यसलाई, जो जनताको सूचना पाउने अधिकार थियो, जनतालाई सूचना दिने अधिकार छ, प्रेस स्वतन्त्रताको अधिकार छ, नागरिक स्वतन्त्रताको अधिकार छ, बोल्न पाउने अधिकार छ, सभा सम्मेलन र जुलुस गर्न पाउने शान्तिपूर्ण हक अधिकार संविधानले कायम गरेको छ। यसको विरुद्धमा केपी ओली निरङ्कुश तानाशाहीबाट अगाडि बढिरहेको छ। यसको हामी घोर विरोध गर्न चाहन्छौँ र हामी गाउँ गाउँबाट हामी विरोध गरिरहेका छौँ, भर्त्सना गरिरहेका छौँ। केपी ओली, हिजो तिमीले नै भन्ने गर्थ्यौ हामीलाई वाक स्वतन्त्रता भएन, त्यसैले हामीले राजतन्त्रको विरुद्धमा लड्यौँ, राणाहरूको विरुद्धमा लड्यौँ, पञ्चायतहरूको विरुद्धमा लड्यौँ भन्थ्यौ होइन त? आज तिमीले हाम्रो बोल्ने पाउने हक अधिकारलाई कुण्ठित गर्दैछौ। खबरदार, यस्तो हुन दिने छैनौँ। हामी हजारौँ लाखौँ नागरिकहरू देशभरिबाट तपाईँको भ्रष्टाचारको विरुद्धमा, तपाईँको अन्याय गर्ने शैलीको विरुद्धमा, तपाईँले गर्ने शासन कुशासनको विरुद्धमा, तपाईँको भ्रष्टाचारहरूको विरुद्धमा, तपाईँको माफिया तन्त्र र गुन्डागर्दी सरकारी शैलीको विरुद्धमा हामी आगो भएर निस्कने पनि म यहीँबाट उद्घोष गर्न चाहन्छु। तपाईँहरूलाई थाहा छ आगोले के गर्छ? आगोले टोलमा यो भ्रष्टाचारीहरूलाई जलाउनु पर्छ, हामीले वडामा जलाउनु पर्छ, हामीले गाउँपालिकाहरूमा जलाउनु पर्छ, हामीले क्षेत्रमा जलाउनु पर्छ, हामीले जिल्लाहरूमा 77 जिल्लाहरूमा एकैचोटि जलाउन सक्ने तागत रहेको म यहाँबाट घोषणा गर्न चाहन्छु। खबरदार, खबरदार केपी ओली, ए भ्रष्ट केपी ओली, तपाईँले दुई चारजना माफियाहरूको संरक्षण गर्नुभयो होला। दुई चारजना माफिया मात्रै देशका जनता होइनन्। जनता सचेत छन्, जनता शिक्षित छन्, अब जनताले कुरा बुझेका छन्। तपाईँ भ्रष्ट नै हो, होइन भने तपाईँ प्रधानमन्त्री हुँदाखेरि तपाईँले छानबिन गर्नुपर्ने हो कि होइन? तपाईँले जनतालाई साँची राखेर, संविधानलाई साँची राखेर, प्रेस स्वतन्त्रताको अधिकारलाई साँची राखेर, लोकतन्त्रको अधिकारलाई साँची राखेर तपाईँले के भन्नु पर्थ्यो? मलाई चाहिँ आरोप लगाइयो, वास्तवमा म मेरो आरोपको खण्डन गर्न चाहन्छु। म अहिले देशको प्रधानमन्त्री हुँ र म सम्पूर्ण जनतालाई आश्वस्त र विश्वस्त पार्न चाहन्छु कि मेरो कुनै पनि नाजायज सम्बन्ध कम्बोडियासँग छैन, कम्बोडियामा मेरो लगानी छैन, कुनै पनि दलालहरू मैले चलाएको छैन, माफियागिरी गरेको छैन, भ्रष्टाचार गरेको छैन। म यो जनतालाई आश्वस्त पार्न चाहन्छु भनेर तपाईँले गर्नुपर्नेमा दुर्गा प्रसाईलाई जबरजस्त विभिन्न षड्यन्त्र गरेर प्रतिशोध साँचेर तपाईँले थुन्नुभयो। यसको हिसाब किताब हामी छिट्टै दिने पनि यहाँबाट घोषणा गर्न चाहन्छौँ। जनताले गर्नेछ। र आज म तपाईँलाई भन्न चाहन्छु, यहाँ भन्दै हुनुहुन्छ आज दुर्गा प्रसाईं भनेको पहिचानवादी हो, दुर्गा प्रसाईं पहिचानवादी हो, दुर्गा प्रसाईं सच्चा राष्ट्रवादी हो, दुर्गा प्रसाईं यो देश नेपाली जनताको अभिभावक हो। अब केपी ओली नभएको पनि म यहीँबाट घोषणा गर्न चाहन्छु, केपी ओली होइन, केपी ओलीले दुई चारजना त्यो भ्रष्ट दलाल माफिया गुन्डाहरूको मात्रै संरक्षण गर्न सक्छ, समग्र 3 करोड जनताको अभिभावक बन्न नसक्ने म यहीँबाट घोषणा गर्न चाहन्छु उपस्थित जनसमुदायहरू। र म अब एउटा कुरा गर्न चाहन्छु, अहिले हामीले यहाँ के माग गऱ्यौँ भन्दाखेरि हामीले आज दमक सहरमा र्याली गरेर सूचना गऱ्यौँ। आज तपाईँको ढाकछोप गर्न, आफ्नो कर्मकाण्डहरू भ्रष्टाचारका काण्डहरू ढाकछोप गर्न उनीहरूले तपाईँको कम्बोडियामा त्यहाँका सरकारलाई पनि प्रभावित पारेको कुरा आएको छ। पूर्व सरकारसँग गरेका सहमतिलाई प्रभावित पार्न कम्बोडियाको सरकार र यहाँ केपी ओली सरकार चाइना गएको कुरा आएको छ। यसको पनि छानबिन होस् भनेर म यहाँबाट माग गर्न चाहन्छु उपस्थित जनसमुदायहरू। र अर्को कुरा यहाँ हेर्नुहोस्, अब लोकतन्त्रमा कहिल्यै पनि ठुला दलहरू मध्येमा दुईटा मध्येमा एउटा प्रतिपक्षमा बस्नुपर्ने हुन्छ, त्यो इतिहास छ। तर यहाँ के गरियो? केपी ओली एमालेको पार्टीको सबैभन्दा दोस्रो पार्टीले सरकार हाँक्ने र तपाईँको कुनै पनि ठुलो पार्टी प्रतिपक्षमा बस्नुपर्ने हो। तर यिनीहरूले यो विगत 40औँ वर्षमा गरेका कर्तुतहरू, भ्रष्टाचारका काण्डहरू, फाइलहरू, जसलाई डार्क फाइल भनिन्छ, त्यो डार्क फाइलहरू ओपन हुन सुरु गरिसके पछाडि यिनीहरूले अन्तिममा गएर तपाईँको त्यो एमाले र कङ्ग्रेसको तपाईँको अत्यन्त घृणित लोकतन्त्रमा अलोकतान्त्रिक गतिविधिको सरकार बनाएर जो निरङ्कुशता लागू गर्न खोजिरहेको छ, म तपाईँहरूलाई फेरि पनि भन्न चाहन्छु, तपाईँहरूको निरङ्कुशता अब टिक्दैन, तपाईँहरूले जनतालाई थुन्न सक्नुहुन्न। अब म आह्वान गर्न चाहन्छु, अब यो देशमा सबै तपाईँहरू जेल बनाउन तयारी गर्नुहोस्। हामी 3 करोड उत्पीडित जनताहरू हामी जेल जान तयार भएको म यहाँबाट घोषणा गर्न चाहन्छु। सक्छौ, ल्यागत छ, तागत छ। र म प्रहरी मित्रहरूलाई म आग्रह गर्न चाहन्छु, तपाईँहरू पनि बिचरा जनता हो होला, अहिले तपाईँको एउटा भ्रष्ट शासकले तपाईँहरूलाई आदेश दिइरहेको छ। तपाईँहरू यति पक्का सच्चा सच्चा पक्का तपाईँहरू देशको नायक हो भने, देशको सिपाही हो भने, देश र जनताको प्रहरी हो भने, पक्का राष्ट्रवादी हो भने यो भ्रष्ट सरकारमा मुछिएका सबैलाई तपाईँ
दशाले एकदम साथ दशाले तपाईँले घेरेर छ। त्यतिखेर के हाम्रा दुर्गा प्रसाईले तपाईँको पनि बोटी बोटी निकाल्नेछ, बोटी बोटी निकाल्नेछ, तपाईँको पनि हिसाब गर्नेछ। वास्तवमा आज भन्यो भने कम्बोडिया काण्ड सर्वसाधारणले बुझिसकेका छन् कि कम्बोडिया काण्ड केपी ओलीको लगानी भएकै हो। एनसेलको राजस्व छुट गरेर कम्बोडियामा एकजिता कम्पनीमा गएर सेयर लिएकै हो भन्ने कुरा सर्वसाधारणले बुझे पनि तर यो केपी सरकारले हाम्रो श्रद्धेय दुर्गा प्रसाईलाई बिना कारण थुनेर यातना दिने क्रम चाहिँ गरिरहेछ। तर कति दिनसम्म त्यो केपी ओली तपाईँको पनि दिन दशाले घेर्नेछ, त्यतिखेर हाम्रो दुर्गा प्रसाईले हरेक कुराको हिसाब लिनेछ। याद एकारोस्। आज हाम्रो शान्तिपूर्ण विरोध र्यालीमा हामी वास्तवमा साँच्चै भन्यो भने हामी दुर्गा प्रसाईलाई शान्तिपूर्ण तरिकाले ससम्मानपूर्वक हाम्रो दुर्गा प्रसाईलाई रिहा गर्नुपर्छ। त्यसको खातिर हामीले यो शान्तिपूर्ण विरोध र्याली गरेका थियौँ र त्यसै क्रममा आज हामी यो कोर सभा गरिरहेछौँ र यही।